अब्स्टाकल बाधा व्यवधानहरू त आइ नै हाल्छ नि, अभियसली।
है। सानो कुराहरूलाई ठुलो बनाइया हो कि वास्तवमै त्यो कुराहरू भएको हो, के हो बनाइएको हो?
तर तिनलाई चिर्दै होइन सानो कुरालाई ठुलो बनाइएको हो, त्यो कुराहरू होइनन्।
राई is king यानि कि राजेशपाल राई, उहाँको सोदर दाई पनि हुनुहुन्छ। तपाईँ जोडिन नपाउँदै टुट्न पुग्यो, छुट्न पुग्यो भन्ने कुराहरू आयो।
हजुर।
पछिल्लो समय तपाईँहरूको घरमा भएका केही विषयवस्तुहरूलाई लिएर बजारहरू तातिए पनि, खैला बैला मचियो पनि, वास्तवमा के भएको हो तपाईँको घरमा चाहिँ नि सल्लाहले भयो या चाहिँ के भयो? हुन त तपाईँहरूको आन्तरिक विषयवस्तु हो, तर जनताले जान्न चाहेका थिए, बुझ्न चाहेका थिए यी कुराहरू होइन। अब जोडिन नपाउँदै टुट्न पुग्यो, छुट्न पुग्यो भन्ने कुराहरू आयो, यो बारेमा के भन्नुहुन्छ सारा नेपाली जनताहरूलाई?
अब भाइ राजेश पायलको सन्दर्भमा ऊ हरेक क्षेत्रमा उसले कहिले के कहिले के ऊ चर्चा परिचर्चामै छ। र अहिले तपाईँले भन्नुभएको जस्तै दुःखद भनौँ एक के हो, अब उहाँहरू बिचको अहिले त स्वतन्त्र छ, आफै मिलेर आउनुभयो, बिहा गर्नुभयो, अहिले चाहिँ नि डिभोर्स चाहिँ गर्यो भन्ने मैले सुनेको छु।
हो,
भाइसँग भेट भएको छैन, किनभने म गाउँमा हुँदाखेरि त्यो डिभोर्स भयो भन्ने सुनियो।
हजुर,
अनि यहाँ आइपुग्दाखेरि ऊ अहिले हङकङतिर बाहिर देश बाहिर छ।
हो,
त्यो भएको कारणले ठ्याक्कै चाहिँ के के भयो भन्ने डिटेल उसको मुखाखरबाट सुनेको छैन, तर भाइ कान्छा राई नवीनबाट धेरै कुराहरू सुनेको छु। डिभोर्स चाहिँ भएको हो, सत्य कुरा।
भयो, सत्य कुरा हो। र इतिहासकै महँगो डिभोर्स पनि भयो भनेर समाजमा चाहिँ त्यो प्रकारका न्युजहरू बजे होइन। हुन त आन्तरिक कुरा हो नि त, त्यसलाई यति धेरै चाहिँ नि तरङ्ग पैदा गर्नुपर्ने, खैला बैला गर्नुपर्ने कारण त थिएन होला हुन त।
एकदम एकदम हो। होइन, अब यस्तो छ, मिडियामा पनि तपाईँको के छ भने कुन न्युज कतिखेर दिनुपर्ने, कसलाई के हुनुपर्ने भन्ने छैन।
हो,
अब जसरी आफू चाहिने लोकप्रिय बन्ने त्यो भन्ने होडबाजी चलेकै छ।
हो,
त्यसै सन्दर्भमा पनि होला राइस किङ राजेश पायलको चाहिने सन्दर्भमा धेरै आउँछ। अहिले मैले हेर्छु युट्युबतिर हेऱ्यो भने पनि बरर उसैको आइरहेको छ।
हो,
उसको नितान्त उसको त त्यो व्यक्तिगत कुरा हो नि त खास, तर अब आउँछ, ठिकै छ, अब नराम्रो कुरा होइन, जे थियो भयो।
हो, हो,
तर अब महँगोको सन्दर्भमा त अब घर र पैसा दिएकै हो, दिएकै हो, दिएकै।
दिएको कुरालाई देखाइ हुनुपर्छ होइन।
हजुर
राजी खुसीले भएको कुरा
हो, एकदम
कसैले चाहिँ टाउको दुखाउनु पर्ने विषय पनि होइन।
थिएन, तर अब दुखाइ हुँदो रहेछ, किनभने मिडियामा आएको आएकै गर्छ भने पछाडि त त्यो दुखाइ देखियो, या चर्चा परिचर्चाको विषय पनि होला, के होला, तर जे जे थियो त्यो भएकै हो।
हजुर। के छ यसमा बुवा मम्मीको होइन, उहाँहरू चाहिँ अस्ति भर्खर आउनु पनि भएको थियो होइन, उहाँहरूलाई थाहा छ थाहा छैन, के छ, के भन्नुभएको छ उहाँहरूले चाहिँ?
हजुर। अब बुवा र आमाको सन्दर्भमा त छोराछोरीहरू छोरा बुहारीहरू मिलेर बसोस्, भविष्य राम्रो होस् भन्ने नै चाहनुहुन्छ।
हो,
त्यो क्रममा अब हामीले चाहेर भनेर नहुने अवस्था भयो, किनभने उहाँहरू दुईजनाको भविष्य त दुईजनाको जिन्दगी त जिन्दगी नै नचल्ने भए पछाडि न कहीँ खटपट भइसके पछाडि तपाईँको चाहिने छुट्ने हो, त्यस कारणबाट उहाँहरू छुट्नु भएको।
हो, भनेपछि अब चाहिँ नि जस्तो बुवा मम्मीले भन्नुभएको थियो अब अन्तिम इच्छा यो छोराको चाहिँ नि झैँ झैँ बिहे गरिदिन पाए हुन्थ्यो भन्ने टाइपको कुराहरू थियो होइन। भोलिको दिनमा अब समयले बताउला त्यो अनुसार के छ त्यसको तयारी कस्तो होला, अब कसरी अगाडि बढ्ला?
अब त्यो त विशेष त बुवा आमाले चाहेर त हुँदैन, त्यो उहाँको चाहना चाहिँ झैँ झैँ नै गरिदिने भन्ने नै हो।
हो, हो,
तर अब त्यो पुरा हुन्छ हुँदैन भन्ने सन्दर्भमा चाहिँ अब राजेश पालको चाहिने सोचमा निर्भर हुन्छ, किनभने उसले के सोचेको छ, कस्तो गर्ने या गरिदिने कि या यस्तै ढङ्गले बिहा गर्ने हो कि या कुन ढङ्गले चल्ने हो, अब त्यो नितान्त उसकै हातमा हुन्छ।
हजुर
उसको चाहना त्यस्तो भयो भने नगरिदिने भन्ने चाहिँ हुँदैन, गर्न सकिन्छ।
हजुर, पक्कै पनि जस्तो त्यही फलेकै रुखमा नुहेकै रुखमा चाहिँ ढुङ्गा हान्ने चलन छ भन्छन्, त्यो सँगसँगै हुँदा हुँदै चाहिँ फेरि के के कुराहरू मदिराको कुराहरूलाई ल्याएर फेरि अनेकौँ यहाँ चाहिँ फन्डाहरू मचाइयो।
छ छ
हामी त किराँती कल्चर राई लिम्बूमा हुन त अब अलिअलि हाम्रो संस्कारै हो, तर यद्यपि उहाँले त्यो चाहिँ खान छोडिसक्नुभयो भन्ने कुराहरू पनि आएको थियो, उहाँले त्यो पनि आफै हुन त अन्तर्वार्तामा आएर पनि भनिसक्नु भएको छ। त्यो विषयलाई ल्याएर पनि उहाँलाई खुट्टा तान्न खोजियो, झार्न खोजियो, यो विषयमा के भन्नुहुन्छ?
अब त्यो के छ भने तपाईँको उसले अहिले नयाँ स्टुडियोहरू सबै किसिमको त्यो खोलेको छ, खेल्ने खानेदेखि लिएर गीत सङ्गीतदेखि लिएर भिडियोदेखि लिएर सबै बनाएको छ।
हो।
तर के रह्यो भने अब त्यो खाने पिउने सन्दर्भमा अलिक लामो पनि बस्यो होला, साथीहरू थुप्रै हुन्छन्।
हो हो
त्यस सन्दर्भमा अब उसले त रक्सी छोडेकै हो भन्थ्यो, पछाडि कुरो बुझ्दा उसले खाएको पनि थिएन भन्ने पनि बुझ्यो। तर अब मिडियामा आयो, अब भोलिपल्ट चाहिँ नि छोडिहाल्यो बिहानै भन्ने भयो।
हो
पर्सिपल्ट फेरि अब हो होइन भनेर सोध्नै भेटाइएन। तपाईँको तल इटरीमा कार्यक्रम उता पुगिहाल्यो अनि भने पछाडि रातारात अब त्यो के हो, अब मिडियाको कुरालाई मात्र विश्वास भयो। मैले पनि भाइलाई फोन गरेर सोध्नु पर्थ्यो, सोधिनँ।
हजुर, आन्तरिक रूपमा कतिको क्लोज हुनुहुन्छ दाजुभाइहरू? हुन त उहाँको समय हुँदैन, आधा समय आकाशमा आधा समय जमिनमा, होइन?
दाजुभाइमा हो
6 महिना चाहिँ प्लेनमै मात्रै हुनुहुन्छ भन्ने कुरा सर्वविदितै सारा नेपालीलाई थाहा छ। तपाईँहरू कति क्लोज हुनुहुन्छ आन्तरिक रूपमा चाहिँ?
हो होइन, दाजुभाइको दुःख सुखमा त दाजुभाइ हामी नजुटे त अब पुरै भएन।
हजुर।
आन्तरिक रूपमा होस् चाहे बाह्य जेसुकै रूपमा होस्, अब दाजुभाइको हाम्रो सन्दर्भमा दाजुभाइलाई पर्ने गर्नुपर्ने त्यो कामहरू त हाम्रो भइ नै रहन्छ। तर अब भेटघाटको क्रम चाहिँ अलिक पातलो हुन्छ, किनभने ऊ आफ्नो ढङ्गले ऊ दौडिरहेको हुन्छ,
तपाईँ यता
म आफ्नो ढङ्गले म हिँडिरहेको हुन्छु।
राजनीतिमा समाजसेवामा व्यस्त हुनुहुन्छ।
म एकदम म पनि त्यही ढङ्गको छु।
दर्शक नमस्ते, म हुँ तपाईँहरूकै शिवसागर खतिवडा, राजेशपाल राई किङजीकै चाहिँ छैन म्यानेजर। यहाँ आज अत्यन्तै म ज्यादातर खुसी छु। अनुपजी प्रिय चाहिँ छैन भ्लगर भनौँ, पत्रकार भनौँ, अब युट्युबर त त्यति भन्दिनँ उहाँलाई त खत्रै पत्रकार र चाहिँ भ्लगरै भन्छु।
हजुर। है?
ठिक छ, हजुरहरूलाई हाम्रो चाहिँ छैन दर्शन नमस्ते इन्टरटेनमेन्ट सायरम एयरबक्स अनि एन्ड वाबु सेकुवामा स्वागत गर्दछु। यो यसमा त लगानी तपाईँको 70-80 लाखको हाराहारीमा यो चाहिँ भाडासाडा गर्दाखेरि त्यतिसम्म चाहिँ पुग्यो।
हजुर भनौँ न, होइन? करोड चरणमा छ।
पुग्ने चरणमा छ, करोडौँ पुग्ने चरण, त्यसले नपुग्न पनि सक्छ।
त्यो गाडी पनि देखियो यहाँनिर, होइन?
यो गाडीको विषयमा अत्यन्तै फेरि यो गाडी तपाईँले देखाउनु भयो, निशान पनि रहेछ।
यहाँ पार्किङ हो हो
यो गाडीको विषयमा फेरि कस्तो यो समय हो, यो चाहिँ अब इलाममा सम्भवतः आज होला होइन, आज वैशाख 2 गते उपनिर्वाचन,
हो हो होइन, वैशाख 15 गते, आज 2 गते हुँदैछ, अझै छ।
सरी वैशाख 15 गते। यो गाडीको विषयमा चाहिँ एउटा मिठो समय उठान गर्नुभयो। यो चाहिँ हाम्रो एकदेव लिम्बूजीको गाडी, जो चाहिँ बाहिर कता प्रोग्राम थियो, आफ्नो पापालाई चाहिँ छैन चुनावी अभियानमा सहयोगका लागि भनेर आउनुभएको थियो।
ओहो हजुर,
सो यो गाडी चाहिँ उहाँले यहाँ चाहिँ छोडेर पार्किङ गरेर जानुभएको छ।
पार्किङ गर्नुभएको छ है, निशानको गाडी।
हजुर, यो संयोग एउटा भनौँ।
ओहो, एकदेवजीको गाडी।
हजुर हजुर, म त तपाईँहरूलाई लिएर जान्छु।
अनि किङ दादाको गाडी खै त? भनेपछि पार्किङ स्पेस पनि यहाँ त टन्नै रहेछ नि त।
भयङ्कर छ, भयङ्कर छ। यहाँ 15-20वटा चाहिँ भनौँ न कारहरू अटेर पनि बाइकहरू पनि अट्न सक्छ। यहाँबाट पार्किङ स्पेस ठुलै छ।
यो भर्खर निर्माण चरण अन्तिम चरणमा रहेछ निर्माण क्रम।
हजुर हजुर, निर्माण चरण लगभग लगभग अन्तिम छ। यस प्रोग्रेस राम्ररी नै भइरहेछ।
किङ दादाको गाडी भइरहेछ। के छ व्यापार
गाडी यता छ, उहाँ गाडी यहाँ भए पनि
मान्छे बाहिर भयो भने गाडी चाहिँ यहीँ छ,
मान्छे बाहिर भए पनि गाडी चाहिँ यहीँ छ। हाम्रो मन चाहिँ दुवैतिर छ।
दुवैतिर, मकाउतिर
यो गाडी देख्दा पनि उहाँको चाहिँ चाहिने मकाउतिरको याद आउँछ, इभन अब साइप्रसतिरको याद आउँछ, कुर्दिस्तानको याद आउँछ, यात्राहरूको याद आउँछ, मन पनि बुझाइन्छ। यो उहाँ बाहिर आए पनि यही गाडी हेरेर यसो गाडी छ राइज किङ भन्यो, दर्शन नमस्ते भन्यो, दर्शन नमस्ते भनेर यो चाहिँ चाहिने होटेलमा स्वागत गर्न पाउँदा पनि अत्यन्तै चाहिँ खुसी पनि लाग्छ।
है। यो हो नि त झन्, यो अब मनमोहक दृश्यहरू, प्राकृतिक होइन, चराचुरुङ्गीहरू
हो, प्राकृतिक छटाले भरिभरि उयो काग पनि कराइरहेछ, कोइलीहरू पनि कराउँछन्। अनि यहाँ नजिकै तपाईँको सार्वजनिक देख्न सक्नुहुन्छ पार्क, बिहान बेलुका एक्सर्साइज गर्नु हो, जिम पनि गर्न पाइयो।
हो, पार्कमा जिम सिम पनि गर्न पाइयो
यो अहिले चाहिँ अब चैत वैशाखको कारणले चाहिँ चाहिने पानी सुकाएको छ, त्यहाँ ढुङ्गे धारा छ। ढुङ्गे धारामा अब केही समय पछाडि प्राकृतिक अर्ग्यानिक पानी पनि पिउन सक्छौँ है, पाउँछौँ।
मजाले। के छ यो चाहिँ वैशाख 1 गते यानि कि भोलि चाहिँ, हिजो चाहिँ उद्घाटन गर्ने भन्ने कुरो थियो, किन उद्घाटन हुन सकेन, के छ औपचारिक रूपमा?
हजुर, खास खास यो उद्घाटन भन्ने तपाईँले सही नै भन्नुभयो, तर के छ भने उहाँको चाहिँ युरोप टुर जुन व्यस्तताका कारणले नै हो, अनि लगभग लगभग अन्तिम पनि फेजमा केही कामहरू बाँकी रहेकोले पनि हो।
म चाहिँ बत्ती बाल्छु है त, फर्स्ट अफ अल बत्ती हेर्छु।
ल ल ल, बत्ती कता के छ हेरौँ है।
यहाँ
ओहो, यहाँ त बत्ती नबल्ने कुरो हुन्छ त है।
चाबी खोल्न गइरहेको छु म,
म्यानेजर साहबले चाबी खोल्दै हुनुहुन्छ मजाले। ओहो, चाबी खोलिसकेपछि भित्र के छ है कुराहरू सबै देखाउँछौँ नि त आज जनतालाई। हुन त धेरै जनताले हेरिसक्नु भएको छ, यद्यपि
कम्प्लिटली भइसकेको छैन, निर्माणाधीन अवस्थामा छ, जस फाइनल चरण।
हजुर फाइनल चरणमा हुनुहुन्छ तपाईँहरू।
हजुर हजुर, फाइनल चरणमा छ।
हजुर, ओहो है, कता कता रहेछ नि त यो त, कुना कन्दा सबै।
ल यो चाहिँ रेकर्डिङ स्टुडियो निर्माणाधीन अवस्थामै छ।
हो, ए रेकर्डिङ स्टुडियो
हजुर, राइज किङ रेकर्डिङ स्टुडियो।
यता पनि निर्माण हुँदैछ।
हजुर हजुर, यो निर्माणाधीन छ।
ओहो, भित्रभित्र के हो, सुरुङ जस्तो रहेछ त तपाईँहरूको स्टुडियो त है।
हो नि, यो त भित्रभित्र हेर्नु न, हो
बाफ्रे, यहाँबाट चाहिँ तपाईँहरूले
गाह्रो छ नि हजुर, जीवन चलाउन जति गाह्रो छ यो चाहिँ त्यस्तै टाइपको, यो सरल होइन, वक्ररेखा टाइपको छ
वक्ररेखा टाइपको सबै यो साउन्ड प्रुफ हो होइन त।
सबै। हजुर, हो हो हो
यो चाहिँ कन्ट्रोल रुम हो कि के हो?
हो हो, कन्ट्रोल रुम हो।
तल चाहिँ त्यो आर्टिस्टहरूले गाउने ठाउँ यहाँ
ए यो होइन, यो चाहिँ गाउने ठाउँ, उता चाहिँ कन्ट्रोल रुम
हो। ए हो, राइज किङले भर्खरै स्थापना गर्नुभएको यो स्टुडियो हो, जहाँ चाहिँ नि रेस्टुरेन्ट सहितको यहाँ चाहिँ नि विविध विषयवस्तुहरू हामी देखाउनेछौँ। भित्रको के छ अवस्था? ओहो, यहाँ त रियालिटी सो भोइस अफ नेपालमा गएको जस्तै पो लागेको मलाई त है।
हो नि। हो नि, यो कि अब
स्टुडियोमा अझै निर्माणाधीन
क भन्छन् नि, गफ गर्दा हाम्रो एउटा भाषा नि क कति हो, कको कुरा भन्दा हाम्रो हुँदैन, यहाँ चाहिँ वास्तविक क भन्दा माथि नै गएको छ फेरि।
को वर्ग खर्च हुँदैछ है, माथि नै गएको छ।
हजुर,
यो कति समय भयो निर्माण सुरु गर्नुभयो?
यो निर्माण त धेरै नै भइसक्यो, लगभग गाह्रो नै हुँदो रहेछ तपाईँको। यो त 6-7 महिनै भइसक्यो, कहिले लाइट कताबाट आउने, कहिले के, कहिले कता, होइन, गाह्रो रहेछ यो।
हजुर, 6-7। हजुर, गाह्रो छ।
अरूको चाहिँ त्यहाँनिर देखे जस्तो त्यति सरल हुन्न रहेछ। यहाँबाट मैले पनि थाहा पाएँ यसो, होइन, यी कुराहरू खासै ज्ञान त थिएन, धेरै गाह्रो नै रहेछ।
भनेपछि म्यानेजमेन्ट तपाईँले हेरिराख्नु भएको छ यो सबैको।
हजुर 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 हजुर,
यो बनिसकेपछि निश्चित अमाउन्ट तिरेर अरू जो कोहीले पनि गर्न सक्ने भयो, सुटिङहरू होइन, रियालिटी सोहरू गर्न सक्ने भयो, टाइम सेड्युल मिलाएर, होइन त?
गर्न सक्नुहुन्छ। हजुर हजुर, एक हजुर हजुर, स्वागत छ, स्वागत छ यहाँलाई।
म्यानेजर साहबलाई यतै स्वागत गरेँ मैले त। हाम्रो एकदमै चर्चित व्यक्तित्व राइज किङ, जो चाहिँ नेपाली गीत सङ्गीतको बादशाहको रूपमा महागायकको उपमा पनि पाउनुभएको छ। उहाँको म्यानेजर साहब हुनुहुन्छ, अत्यन्तै आत्मीय चाहिँ व्यक्तित्व हुनुहुन्छ। उहाँले हामीलाई यो स्टुडियो घुमाइसक्नु भएको छ। अब नयाँ वर्ष पनि लागेको छ होइन, के भन्नुहुन्छ सारा फ्यानहरूलाई, शुभचिन्तकहरूलाई?
पहिलो कुरा त तपाईँहरूलाई स्वागत छ, पत्रकार बन्धुहरूलाई, अनि तपाईँ लगायत, तपाईँहरू लगायत सारा आम फ्यानहरूलाई, आम श्रोता, आम दर्शक, मेरै शुभचिन्तक दाजुभाइ देश विदेश जहाँ जहाँ रहनुहुन्छ, शुभकामना व्यक्त गर्दछु।
हजुर, जस्तो अब पछिल्लो समय केही त्यस्तै खालका सिनेरीहरू पनि आए, केही चाहिँ नि होइन, यो वर्ष समग्र कस्तो रह्यो 80 साल चाहिँ तपाईँ लगायत तपाईँको चाहिँ नि होइन, हाम्रो चाहिँ नि राष्ट्रको अन्तर्राष्ट्रिय स्तरमा चिनिएका गहना होइन, बादशाह, नेपाली गीत सङ्गीतको किङ महागायकज्यूको चाहिँ नि 80 वर्ष समग्रमा कस्तो रह्यो, कसरी समीक्षा गर्नुहुन्छ?
हजुर, आए भयङ्करै राम्रो, यो चाहिँ भयङ्कर उपलब्धि।
उपलब्धिमूलक रह्यो?
उहाँको त उपलब्धि त म बयान गरेर साध्य छैन, सक्दिनँ पनि, त्यो मलाई पनि त्यति आउँदैन पनि यो विषयमा।
हो हो,
किन आउँदैन भन्दा मलाई मेरो त्यो योग्यतै छैन क्या, किनभने त्यति उहाँ मानदम हुनुहुन्छ कि जतिखेरदेखि उहाँले स्ट्रगल गरेर यो देशलाई, यो संसारलाई, आम गीत सङ्गीतलाई, हामीलाई यी गीतहरू दिनुभएको छ, त्यो नि मानतम हो, उपलब्धि हो।
छैन, ओहो हो,
उहाँको 80, 70, 75, अब 81, 82 सबै नै उपलब्धिमूलक नै
उपलब्धिमूलकै हुन्छ। तर केही उतार चढाव पनि आए अन्त्य त्योहरू भन्छ नि
जीवन हो। अब्स्टाकल बाधा व्यवधानहरू त आइ नै हाल्छ नि, अभियसली केही, तर तिनलाई चिर्दै त्यहीबाट त अर्को फेरि चाहिँ तपाईँको सफलताको शिखरमा पुगिन्छ होइन।
है, सानो कुराहरूलाई ठुलो हो, सानो कुराहरूलाई ठुलो बनाइया हो कि वास्तवमै त्यो कुराहरू भएको हो, के हो बनाइएको हो?
सानो कुरालाई ठुलो बनाइएको हो, त्यो कुराहरू होइनन्, ती कुराहरू भएकै होइनन् होइन। अब यहाँ त समाज नै यस्तो छ हजुर, होइन, खासै काम पनि छैन नि त, अब रोजगार पनि छैन होइन।
हाइलाइटमै रहनुभयो नि त उहाँ। हो हो,
अनि के गर्ने, कसो गर्ने, कुन कुरा गर्ने, कसको विषय गर्ने होइन।
सबै
खासै शिव खतिवडाको नाममा मान्छेले कुरा गर्दैनन् होइन, राजेश पालको, किनभने आम मानिसको जनजीवनमा उहाँ हुनुहुन्छ त, स्वाभाविक पनि उनीहरूले माया गरेर कतै केही पो भयो कि भनिदिनु पनि स्वाभाविक हो त्यो।
हो। सम्भवतः अब यो नेपाली चाहिँ चलचित्र जगतकै यो चाहिँ इन्डस्ट्रीकै होइन, सङ्गीत जगतकै सबभन्दा महँगो चाहिँ नि कुनै के भयो भनेर न्युजको हाइलाइटहरू पनि बनाएर देखाइदियौँ कि हामीले, यो सत्य हो?
मतलब कस्तो मैले भन्नुहोस् त एकचोटि।
होइन, त्यो चाहिँ नेपाली सङ्गीत आकाश हो, नेपाली फिल्म इन्डस्ट्रीकै सबैभन्दा महँगो चाहिँ उहाँको त्यो हुन्छ नि, त्यो के भन्छ त्यसलाई, डिभोर्स कि के भयो भन्ने समय।
हजुर। ए त्यो चाहिँ अब मैले के छ भने धेरै कलाकारहरूको सुनेको पनि छु, पढेको पनि छु।
हो हो
हिजो अस्ति कता रमेश उप्रेतीजीको पनि एउटा इन्टरभ्यू हेरेको थिएँ होइन।
हो
उहाँहरूको त कसो के भयो त्यो चाहिँ खासै मैले चाहिँ जान्न पाइनँ, देख्न पाइनँ, सुन्न पाइनँ, तथापि पनि महँगै नै हो, महँगो हो।
हो हो, महँगो है, एकदमै महँगो।
तर त्यो महँगोमा पनि चाहिँ उहाँ खुसी हुनुहुन्छ।
खुसी हुनुहुन्छ भनेपछि आपसी सहमतिले।
कुनै नारीको, कुनै महिलाको आमा समान, नारी आमा समान, आमा समान हुनुहुन्छ। सो त महँगो सस्तोको त कुरा नगरौँ, तर के छ भने अब यस भौतिक सम्पत्तिको रूपमा हेर्दा त महँगो नै देखियो होला, तर खासै गरी उहाँले महँगो भनेर चाहिँ भन्नुहुन्न है, त्यो एउटा नारीप्रतिको सम्मान पनि
हो, ए सम्मान हो भनेपछि उहाँहरूको आपसी सहमतिमै यो चाहिँ नै भएको हो है।
हो। आपसी सहमतिमा यो चाहिँ अब कतिपय चाहिँ चाहिने मिडियाका साथीहरूले पनि लेख्ने गर्नुहुन्छ, भन्ने गर्नुहुन्छ, म सुन्छु, तर उहाँहरूले भने जस्तो त्यस्तो उतार चढाव होइन, होइन चाहिँ चाहिने ससम्मान नै रेस्पेक्ट गरेरै सहमतिमै नै भएका कुराहरू हुन्।
हो, ए हो, भनेपछि अब
अन्यथा नलागोस्, गलत अर्थ नलागोस्। अहिले पनि उहाँहरूको भेटाघाटा हुन्छ, एकअर्काप्रति चाहिँ चाहिने रेस्पेक्ट हुन्छ, व्यवहारप्रति चाहिँ चाहिने सम्मान हुन्छ,
ए भनेपछि एउटा मिलन बिछोड भन्ने प्रकृतिको खेलै हो होइन त?
हुन्छ हुन्छ हुन्छ।
मिलन भइसकेपछि बिछोड पनि हुन्छ, जन्मेपछि मान्छे त मरिन्छ
हो हो, यो त तपाईँले त फेरि अरुण थापा दाईको मिलन के हो बिछोड के हो भन्ने सम्झाउनु, तर त्यत्रो गहिरो गरी डराइहाल्नु पर्ने मिलन बिछोड चाहिँ यो होइन।
अवस्था होइन।
साथी एज छुटिनु पर्यो होला हामी होइन व्यवहारिक रूपमा, तर अर्को व्यवहारिक चाहिँ हामीले के गरेका छौँ भने साथी एउटा is a good friend है छ, त्यसमा साथ सहयोग सर सहयोग आफूले सक्ने ती हुन्छ पनि र निरन्तर पनि रहन्छ, चलिरहन्छ।
हो, त्यो अझै कायम छ, भेटघाट हुन्छ होइन। ओहो, त्यो हो नि त लाइन चलिरहन्छ, यो हो नि त लाइन होइन त। अब अर्को प्रश्न हुन त उहाँले पनि जवाफ दिइसक्नु भएको छ। हिजो चाहिँ नि मैले चाहिँ नि हाम्रो टिकाराम यात्रीज्यूको अन्तर्वार्तामा पनि हेरेको थिएँ होइन, धेरैले मन पनि पराउनु भएको थियो, धेरैले वास्तविकता यो हो भनेर भन्नु पनि भएको थियो होइन।
हो हो हो
अब यो नयाँ वर्ष आउँदै गर्दाखेरि यहाँ चाहिँ नि केही राति 11-12 बजी केही लफडा भयो, केही चाहिँ समाचारहरू त्यसलाई बङ्गै टुङ्गै गरेर अलि चाहिँ धेरै नै बनाएर लेखे पनि जस्तो भनेर उहाँले अलिकति गुनासो पनि पोख्नुभयो।
हजुर हजुर।
त्यो दिन चाहिँ के भएको हो वास्तवमा? तपाईँ अब म्यानेजर आफै हुनुहुन्थ्यो।
ए भन्नु खोजेको अब हजुरहरूले भन्नु खोजेको न्यु इयर इभ त धेरै अगाडि नै मनाइएछ कि क्या हो भन्ने कुरा गर्नुभयो होला।
हजुर,
खास खास के थियो भनेदेखि त्यत्रो धेरै समय पनि भएको थिएन, थियौँ हामी 8-10 जना थियौँ।
हो,
हुन्छ नि एउटा चिज चाहिने महान कलाकारको अगाडि तपाईँको चिज चाहिने होइन ल है, कोही पत्रकार बन्धु हुनुहुन्छ, कोही खेलाडी हुनुहुन्छ, कोही चिज चाहिने शुभेच्छा राख्ने शुभकामना दिने हुनुहुन्थ्यो।
हो हो हो
अब होला त्यसमा तपाईँको मै आफै पनि यसो बेलुका उहाँले भन्नुभएको छ, म आफै पनि बेलुका बेलुका भएपछि होइन वा अलिकति थोरै ल ल्याउनु त चुस्सा त हाम्रै लागि बनेको होइन।
हो ओहो हो
अब ठिका खाए मेडिसिन होला, अब धेरै खाए त के अरे अमृत पनि विष हुन्छ भने जस्तो, चिनी पनि तितो हुन्छ भने जस्तो लिएको थियौँ।
हो हो
खास खास अब सुनियोजित र प्रायोजित जस्तो पनि देखियो भन्नाले अब बाहिर 3-4वटा भ्यान ल्याएर राख्या, उहाँहरू चाहिँ पार्कबाट दुईजना चाहिँ भनौँ न हाम्रो अब नेपाल सरकारको पुलिसहरू चाहिँ पार्कबाट यहीँ नजिकै हेरिराख्नु भएको छ। यति समाजलाई त्यो डिस्टर्ब हुन्थ्यो, त्यो क्राउडले डिस्टर्ब गरेको थियो, हो हल्ला थियो भने तपाईँको 12-1 नै बजाउनु हुन्न थियो, त्यहाँबाट च्याएर हेर्न जरुरतै थिएन हामीलाई। ल है भनेर यसो चाहिँ तपाईँहरू अब सुत्नुहोस्, हल्ला गर्नुहुन्न भन्न पनि सक्नुहुन्थ्यो, इभन हल्ला पनि भएको थिएन।
हो,
अब हामीले चाहिँ लिएको थियौँ, उहाँले चाहिँ यो लिने कुरा त तपाईँलाई थाहा छँदैछ, पहिले ज्यादातर लिनुहुन्थ्यो, अहिले त्यो कुराहरू बन्द छन्, छोडिसक्नु भएको।
छोडिसक्नु भयो।
खास खास भएकै त यो ठुलो इस्यु पनि होइन।
त्यति
अब उहाँ हामी जाने कुरा कानुनभन्दा माथि उहाँले कहिल्यै पनि म छु भनेर भन्नुहुन्न, कानुनको रेस्पेक्ट नै गर्नुहुन्छ।
हो। भनेपछि एक दिन चाहिँ नि अझ उहाँ आफै गएर चाहिँ गएर सहयोग गर्नुभयो,
आफै चाहिँ हाम्रै लागि उहाँहरूको पनि चाहिँ छैन, उहाँ हाम्रै लागि नै जानुभएको,
अनि चाहिँ नेपाल प्रहरीमा गएर सहयोग गर्नुभयो उहाँले।
सहयोग पनि गर्नुभयो। अर्को कुरा चाहिँ मैले अस्ति पनि भनेको छु कि अब एउटा भेटरान कलाकार एउटा हस्तीलाई बा कतै केही पो भइहाल्छ कि यही बिचमा पनि होइन, या त बाहिर पनि हुन्छ कि भनेर पनि उहाँहरूले सुरक्षाका हिसाबले पनि साथ दिए जस्तो लाग्छ मलाई चाहिँ।
हो हो हो, ए सुरक्षा दिनलाई लानुभयो
ठिकै छ, उहाँहरूलाई धन्यवाद एकदम, त्यसमा कुनै गुनासो छैन।
है। ल अब चाँडोभन्दा चाँडो तपाईँहरूको चाहिँ यो उद्घाटन भएको देख्न पाऊँ।
हजुर, तपाईँहरूलाई पनि स्वागत छ अत्यन्तै, अनुपजीलाई स्वागत छ, हाम्रो क्यामेराम्यान सरज्यू रमेश सङ्ग्रौलाज्यू, सङ्ग्रौला भनेपछि म अत्यन्तै फेरि खगेन्द्र सङ्ग्रौलाको पनि हजुर हजुर हजुर, तपाईँहरू दुईजना लगायत आम वाबु मन पराउने, अनि यो नजिकैको पार्क मन पराउने, यो हरियाली मन पराउने, यो बङ्गुरको ट्याक्क चाहिँ अकबरे खोर्सानीमा पिस लिँदै एउटा स्पोर्ट हबमा स्नुकर खेल्ने मन लाग्नेले स्नुकर खेल्ने, टेबल टेनिस खेल्न मन लाग्नेले टेबल टेनिस, अनि लाइभ फिसिङ गर्नेले लाइभ फिसिङ गर्दै चाहिँ यहाँ आनन्द लिन सक्नुहुन्छ र स्वागत छ।
अब राइज हाम्रो चाहिँ रमेश सङ्ग्रौलाज्यू, उहाँ आफन्तै हो होइन, खगेन्द्र सङ्ग्रौलाज्यूको। ल तपाईँहरूलाई दर्शकहरूलाई हो हो
र वान सेकेन्ड फेरि ह्याप्पी न्यु इयर भन्न चाहन्छु। दर्शन नमस्ते।
हस्, thank you so much.